मलेसिया स्थित नेपाली दूतावासमा एम्बेसेडरहरू हुनुहुन्छ।
आउनुहुँदैछ थारू समुदायबाट।
एनआरएन अध्यक्ष, एनआरएन मलेसियाको अध्यक्षले चाहिँ मलाई समय दिन्छु भनेर भन्नुभएको छ। हेरौँ उहाँले समय दिनुहुन्छ दिनुहुन्न।
होइन,
यहाँ पनि
सर्वप्रथम जनसम्पर्क समिति मलेसियाका सभापति देखिरहेको छैन, कोही प्रतिनिधि हुनुहुन्छ भने होला। अन्यथा हामीले प्रवासी नेपाली मञ्च मलेसिया ONF का अध्यक्ष दयाराम कुमारज्यूलाई स्टेजमा आएर आफ्नो स्वागत मन्तव्य राखिदिनु अनुरोध गर्दछु। धन्यवाद।
संयुक्त स्वागत कार्यक्रम आयोजक समितिका सभापतिज्यू र आज हामीले स्वागत गर्न सबै संस्थाहरूको संयुक्त आयोजना गरेका हाम्रा अभिभावक।
धन्यवाद। थारू समुदायबाट आउनुभएका चेलीहरूले राम्रो नृत्य प्रदर्शन गरेर जानुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने एउटा गायन गीत प्रस्तुत गर्न गइरहेका छौँ। कलाकार विमल।
हुन्छ।
के छ के छ भनेको छ। यो श्रमिकहरूकै तर्फबाट पनि आएको कुरा। त्यसले गर्दा यसमा पनि अलिकति के रहेछ हामीले त्यो बुझेर कुरा गरौँला। यहाँ नेपालमा हामी आउनुभन्दा अगाडि श्रम गन्तव्यमा जाने राजदूतहरू, म के अरे मलेसिया मात्रै होइन, यस्ता 11वटा देशहरू छन् हाम्रा श्रम गन्तव्यमा जाने राजदूतहरूको बिचमा त्यहाँको सामाजिक सुरक्षाले 4-5वटा मिटिङहरू गरेर के गर्न सकिन्छ हामी पनि पत्ता लगाउँछौँ। यहाँको सोसोसँग, अब यहाँको सोसोको पैसा इन्सुरेन्सको कुरा मात्रै होला जस्तो छ होइन, यहाँ पर्केसो कि के अरे होइन, यहाँ पर्केसो छ, यहाँ पैसा भएको छ भने हाम्रा पैसाहरू त्यो सञ्चय कोषपछि जाने बेलामा लान पाइन्छ कि पाइँदैन? अनडकुमेन्टेड भयो भने त लान फेरि नदेला, डकुमेन्टेड नै चाहिएला।
नमस्ते, गुड इभिनिङ। आज फेरि धेरै समयपछि तपाईँ हामी पहिलो जस्तै, हामीले पहिला पहिला गरे जस्तै अहिले आजको दिनमा पनि एउटै स्टेजमा तपाईँ हामीहरू यसरी भेला हुँदाखेरि हृदयदेखि नै धेरै खुसी भएको छु र सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्दै मेरो यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रमलाई सफल बनाइदिनु हुन जति पनि हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलो मेरो हृदय।
-10 डिग्री सेल्सियसमा फरफराएको झन्डा हो यो। अगाडि
हेलो हेलो हेलो, कृपया सबैजना आइदिनु होला स्टेजमा। हस्तान्तरण गरेर आजको कार्यक्रमलाई विशेषता जोडिदिनु हुन अनुरोध गर्दछु। मायाको छ। सबैजनाले ताली पड्काएर स्वागत गरिदिनु होला। धन्यवाद, धेरै धेरै धन्यवाद।
मायाको चिनो के हो भन्ने सबै चिर परिचित हुनुहुन्छ होइन? के होला यो? सबैजनाले थाहा पाएकै छ होइन यो मायाको चिनो?
मलेसिया।
सुटुक्क लुकाएर केही दिनुभयो कि भनेको यस्तै हो। Okay, thank you.
अनि फेरि तपाईँहरूले सोच्नु पनि भयो होला यो मायाको चिनो किन अघि नै नदिएको, अघि दिइसकेको भएदेखि यतिखेर महामहिमजी घर पुगिसक्नुहुन्थ्यो कि, त्यही भएर लास्टमा दिएको है। Thank you, thank you.
म अहिले निरन्तर क्वालालम्पुरको यात्रामा छु। म आज त्यहाँ दूतावास गएको थिएँ। त्यहाँ दूतावासमा चाहिँ राजदूतलाई welcome कार्यक्रम रहेछ। म्याडम हुनुहुन्छ यहाँ। म्याडमले मलाई चाहिँ आज उहाँको घरमा लिएर जाँदै हुनुहुन्छ। म म्याडमसँग चाहिँ म्याडमको घरमा जाँदैछु आज बस्नको लागि। भोलि फेरि म दूतावास, उहाँ चाहिँ एनआरएनको पदाधिकारी हुनुहुन्छ यहाँ मलेसियाको। हाम्रो ट्रेन आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यस्तो छ साथी हो मलेसियाको जर्नी। केही भन्नुहुन्छ सर मेरो यात्राको बारेमा केही सुझाव?
तपाईँको यात्रा अब एकदम, तपाईँ निरञ्जन अर्याल भन्नुभयो होइन, ल निरञ्जन अर्यालजीको यो साइकल यात्रा सफल रहोस्।
हजुर
अब हाम्रो एमबिसीको तर्फबाट तपाईँलाई एकदम सद्भाव शुभेच्छा छ, तर तपाईँले अलिकति यसलाई व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनु भयो भने राम्रो हुन्छ।
हुन्छ सर, हजुरको सल्लाह सुझाव म ग्रहण गरेर चाहिँ म नेपालबाट परपराले हस्
ल भाइ, कुशल भाइलाई यो संसार यात्रा गर्ने, नेपाल चिनाउने, नेपालको एउटा प्रतिष्ठालाई बढाउने तपाईँको अभियान सफल रहोस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। निरन्तर मलेसिया भिजिट गर्ने कार्यक्रममा छु। यो पछाडि यो मलेसियन यो उसको युनिभर्सिटीको क्वालालम्पुर युनिभर्सिटीको उस रहेछ। यिनीहरू यो क्वालालम्पुर युनिभर्सिटी अफ क्वालालम्पुरको स्टुडेन्ट जस्तो लाग्छ। हाम्रो नेपाली स्टुडेन्टहरू पनि पढ्छन् यहाँ।
ओके, उहाँलाई स्वागत गरौँ। उहाँको स्वागतको लागि पनि एकचोटि ताली त जानुपर्छ।
अब आफ्नै प्रस्तुति अस्ति भर्खरै आएको गीत तपाईँहरूको माझ राख्छौँ। सबैजना अलिकति नाचेर साथ दिनु होला। चु खामे जति लपाङमा 2 लाख चप्पल बन र कृपया ट्याग प्ले गरिदिनु होला।
पनि हुनुहुन्छ उहाँ, मल्टी ट्यालेन्ट हुनुहुन्छ मेरो आदरणीय दिदी, एकदमै ब्युटिफुल नायिका तपाईँहरू माझमा तपाईँहरूले देखिसक्नु भएको छ। सुनिता लुम्बालाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूको सम्मानको लागि यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु होला। आज यो क्वालालम्पुरको होटल ग्रान्ड कन्टिनेन्टलको यो हल चाहिँ आज हल्लिनेवाला छ, थर्किनेवाला छ होइन? तपाईँले स्टेजमा देखिसक्नु भएको छ। उहाँहरूलाई हामीले यति बेला सम्मानसहित र यति बेला स्टेजमा उपस्थित हुनुभएको हाम्रो आदरणीय कलाकारज्यूहरूलाई खादा लगाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि सम्झना तामाङ, तपाईँ पनि आइदिनु होला।
विक्रमजीज्यू, कृपया हजुर पनि स्टेजमा अगाडि आइदिनु होला। हामी सल्लाहकार आदरणीय राजु योजनज्यूलाई यति बेला मायाको चिनो प्रदान गरेर उहाँ चाहिँ यो कार्यक्रमबाट बिदा हुनुहुने छ। यहाँहरू सबैजनाले यो संस्था स्थापना गर्नको लागि दिनुभएको उच्च योगदानको हामी सम्मान गर्छौँ। अघि पनि हाम्रो चक्रजीले भनिसक्नु भएको छ, 2005मा स्थापना भएको नेपाल तामाङ घेदुङ मलेसियाले 20औं वर्ष चाहिँ टेकिसकेको छ र यो 20औं वर्षको उपलक्ष्यमा पनि हाम्रो प्रमुख अतिथिको रूपमा हामीसँग राजदूत महामहिम डाक्टर नेत्रप्रसाद तिमल्सिनाज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरूको उपस्थितिमा हामीले यो कार्यक्रम आज गरिरहेका छौँ। र यहाँहरू प्रमुख अतिथिज्यू आफ्नो यथास्थानमा आसन ग्रहण गर्न सक्नुहुनेछ। र अब हामी फेरि पनि निरन्तर दिनेछौँ यो कार्यक्रमलाई सङ्गीतमय। यो कार्यक्रमको साङ्गीतिक माहौललाई हामी बिगार्न चाहँदैनौँ। यहाँहरू सबैजना एकदमै रमाइलो गरिराख्नु भएको छ, रमाइलो गर्नुहोस्। वर्षभरिको